मध्यपूर्वमा चर्किएको इरान अमेरिका द्वन्द्व अब त्यहाँको रणभूमिमा मात्र होइन, डिजिटल संसारमा पनि लडिँदैछ, जहाँ वास्तविक गोलीभन्दा तीव्र रूपमा फैलिरहेका छन् कृत्रिम बुद्धिमत्ता एआईले बनाएका नक्कली तस्बिर र भिडियोहरू। सत्य र भ्रमको सीमा मेटिँदै जाँदा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा सूचना नभई भ्रम फैलिँदैछ। यसले विश्वव्यापी धारणा र निर्णय प्रक्रियामै गम्भीर असर पार्ने खतरा बढाइरहेको छ। त्यो कसरी? आज यसै विषयमा चर्चा गरौँ। इरान अमेरिका युद्धका बारेमा सामाजिक सञ्जालमा कृत्रिम बौद्धिकता एआईबाट बनाइएका नक्कली तस्बिर र भिडियोहरू तीव्र रूपमा फैलिरहेका छन्। गलत सूचना रोक्न एक्स प्लेटफर्मले कडा नीति घोषणा गरे पनि युद्ध सम्बन्धी भ्रामक सामग्रीको प्रसार भने रोकिएको छैन। अनुसन्धानकर्ताहरूका अनुसार मध्यपूर्व युद्ध सुरु भएपछि एआईले बनाएका दृश्य सामग्रीहरूको बाढी आएको छ। यसले अघिल्ला द्वन्द्वका समयमा देखिएका सामग्रीहरूभन्दा धेरै ठूलो परिमाणमा सामाजिक सञ्जालमा फैलिएको छ, जसका कारण प्रयोगकर्ताहरूलाई वास्तविक र बनावटी सामग्री छुट्याउन कठिन भएको छ। युद्धका क्रममा प्रामाणिक सूचना जोगाउने प्रयास स्वरूप उक्त एक्सले गत साता नयाँ नीति घोषणा गरेको थियो। त्यसअनुसार एआईबाट बनाइएको युद्ध सम्बन्धी भिडियो वा तस्बिर पोस्ट गर्दा त्यसलाई स्पष्ट रूपमा उल्लेख नगरेमा सामग्री सिर्जनाकर्तालाई प्लेटफर्मको आम्दानी साझेदारी कार्यक्रमबाट 90 दिनका लागि निलम्बन गरिने बताइएको छ। बारम्बार नियम उल्लङ्घन गरे स्थायी रूपमा प्रतिबन्ध लगाइने चेतावनी पनि दिइएको छ। यो नीति लागू गरिए पनि गलत सूचना रोक्न पर्याप्त भएको छैन भन्ने चिन्ता अनुसन्धानकर्ताहरूले व्यक्त गरेका छन्। रणनीति संवाद सम्बन्धी एक अनुसन्धान संस्थाका अनुसन्धानकर्ता जो बेडनारका अनुसार निगरानी गर्ने सामाजिक सञ्जाल सामग्रीहरू अझै पनि युद्ध सम्बन्धी कृत्रिम बुद्धिमत्ताबाट बनाइएका तस्बिर र भिडियोहरूले भरिएका छन्। उनका अनुसार केही प्रिमियम खाताहरूबाट समेत भ्रामक सामग्री फैलिएको देखिएको छ। यस्ता खातामध्ये एकले इजरायलमाथि इरानले कथित रूपमा आणविक क्षमतायुक्त आक्रमण गरेको दृश्य देखाउने कृत्रिम भिडियो साझा गरेको थियो। उक्त सामग्रीले प्लेटफर्मको नीति घोषणा सम्बन्धी सन्देशभन्दा पनि धेरै पटक हेरिएको थियो। एएफपीको विश्वव्यापी तथ्य जाँच सञ्जालले ब्राजिलदेखि भारतसम्म विभिन्न देशहरूमा फैलिएका युद्ध सम्बन्धी कृत्रिम नक्कली सामग्रीहरू पहिचान गरेको छ। ती सामग्रीमध्ये केही भिडियोहरूले बम विस्फोट भएको दूतावासभित्र रोइरहेका अमेरिकी सैनिक, इरानी झण्डाको छेउमा घुँडा टेकाइएका अमेरिकी सेना वा अमेरिकी नौसैनिक जहाजहरू नष्ट भएको दृश्य देखाउँछन्, तर ती सबै दृश्य कृत्रिम रूपमा तयार पारिएका हुन्। यस्ता सामग्रीहरू वास्तविक तस्बिर र भिडियोसँग मिसिएर फैलिँदा तथ्य जाँचकर्ताहरूलाई पनि छिटो पहिचान गर्न कठिन भएको बताइएको छ। साथै उक्त सामाजिक सञ्जालको आफ्नै एआई संवाद प्रणालीले समेत कहिलेकाहीँ प्रयोगकर्ताहरूलाई भ्रामक जानकारी दिएको देखिएको छ। अनुसन्धानकर्ताहरूका अनुसार सामाजिक सञ्जालको आम्दानी प्रणालीले पनि यस्तो सामग्री फैलिने प्रोत्साहन दिएको छ। प्रिमियम खाताले दर्शक र सहभागिताका आधारमा आम्दानी पाउने भएकाले सनसनीपूर्ण वा गलत सामग्री पोस्ट गर्दा आर्थिक लाभ हुने सम्भावना बढेको छ। उदाहरणका रूपमा एउटा प्रिमियम खाताले दुबईको बुर्ज खलिफा गगनचुम्बी भवनसँग सम्बन्धित कृत्रिम भिडियो पोस्ट गरेको थियो। उक्त सामग्रीलाई कृत्रिम रूपमा बनाइएको भनेर उल्लेख नगरी पोस्ट गरिएको भए पनि हटाइएको थिएन र त्यो करिब 20 लाख पटक हेरिएको थियो। यसअघि प्रकाशित एक प्रतिवेदनले उक्त सामाजिक सञ्जाल कम्पनीले इरान सरकारसँग सम्बन्धित केही खाताबाट प्रचार सामग्री फैलिँदा आर्थिक लाभ कमाएको देखिएको दावी गरेको थियो। त्यसपछि कम्पनीले त्यस्ता केही खाताबाट प्रमाणीकरण चिन्ह हटाएको बताइएको छ। विशेषज्ञहरूका अनुसार कम्पनीले घोषणा गरेको नीति सैद्धान्तिक रूपमा गलत सूचना रोक्ने प्रयास भए पनि यसको प्रभाव कार्यान्वयनमा निर्भर रहनेछ। अनुसन्धानकर्ताहरूले कृत्रिम सामग्रीमा रहने डिजिटल विवरण सजिलै हटाउन सकिने भएकाले पहिचान गर्न कठिन हुने चेतावनी दिएका छन्। साथै सामुदायिक तथ्य जाँच प्रणाली पनि सीमित रूपमा मात्र प्रभावकारी भएको उनीहरूको भनाइ छ। अप्सरा कणेल, फरकधार, काठमाडौँ।